म चाहिँ अहिले काफलचोरी भन्ने ठाउँमा आइपुगेको छु। ठ्याक्कै दामी छ गाउँ यहाँनिरको, एकदम हाइटमा रहेको छ। यो चाहिँ अब चट्ट यता 2 नम्बर वडामा हो, फिकल 2 मा।
यो चाहिँ अब बिसाउना बजार भइहाल्यो, बिसाउना।
बिसाउनाको गाउँै भनौँ। आज एकदमै ठुलो हावाहुरी चलिरहेको छ। बिसाउनाको यहाँ ट्याक्कै हाट पनि लाग्ने रहेछ, गाउँघरको हाट। अब यहाँबाट चाहिँ लुम्ती जान लगभग 1 किलोमिटर। फाइनली म चाहिँ अहिले खुर्सानी भन्ज्याङमा आइपुगेँ। म यता देब्रेतिर जाँदाखेरि चाहिँ पङ्क्ति हुँदै खुररी झगरातिर जानुभयो भने सिधा जाँदाखेरि चाहिँ यता बिसाउनातिर जान्छ भने यता पछाडिबाट आएको बाटो भइहाल्यो। म काफलचोरी हुँदै ठ्याक्कै लुम्तीको स्कुल भएको ठाउँमा लुम्ती बजारमा आइपुगेँ म। अब यहाँबाट च्याखुटार जानको लागि आधी घन्टा भने हाम्रो तिन पाटन छुनको लागि गहतीको पुछारमा जानको लागि आधी घन्टा समथिङ। ल साथीहरू, फेरि अर्को फिकल गाउँपालिका वडा नम्बर 2 को बाट चाहिँ म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। के छ सन्चै आरामै हुनुहुन्छ? यो चाहिँ फेरि गल्छिना भन्ने भन्ज्याङ हो। यो काफलचुरी यता पऱ्यो र यतापट्टि पऱ्यो फिकलको 3 नम्बर वडा भने यता 2 नम्बर वडा यहाँबाट सीमा समाप्त भएर यो चाहिँ गल्छिना भन्ज्याङबाट चाहिँ म अब काफलचुरीतिर जाँदैछु साथीहरू, अर्को एउटा भ्लगमा। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरू, मेरो भिडियो कस्तो लाग्छ होइन, कृपया कमेन्टहरू गरिदिनु होला। भिडियोहरू राम्रो मनपर्छ भनेदेखि सेयर अनि सब्सक्राइबहरू पनि गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ लाइक पनि के अरे कमेन्ट पनि गरिदिनु होला। यो चाहिँ अब फिकल गाउँपालिकाको वडा नम्बर 2 हुँदै म चाहिँ अब यता लुम्ती जाने बाटोतर्फ जाँदैछु। लुम्ती जाने बाटोतर्फ जाँदैछु। अलि पर पुगेपछि काफलचुरी, त्यसपछि खुर्सानी भन्ज्याङ आउँछ, त्यसपछि बिसाउना आउँछ। अब यो बाटो चाहिँ म त्यति हिँडेको छैन, भर्खर भर्खर हिँडे हो। सो त्यही हो, अब बेला बेला अपडेटहरू दिइरहनेछु। बाटो यता त राम्रै छ, त्यहाँनिर अलिकति बिच उतापट्टि भिड थियो र यहाँनिर एवान बाटो छ, ठुलो बाटो छ। यतातिर त पिचै गर्दा पनि दामी हुने खालको बाटो छ, एकदम ठुलो हाइवे नै जस्तो। अब यो चाहिँ खुर्सानी भन्ज्याङ होला सायद, खुर्सानी भन्ज्याङै हुनुपर्ने हो यो। अब यहाँको कोही मान्छेहरूलाई यता मुनि चाहिँ अब मुनिबाट पनि छ बाटो। हामी ठ्याक्कै झगडा निस्किनुको लागि यो मुनिबाट अलिकति परबाट मुनिबाट जानुपर्छ, पोङ्तीको गाउँ हुँदै अनि पोङ्ती खोला तरेर अलिक परि अगाडि माथि पिपलको रुखमा पनि निस्किन्छ। काफलचोरी भन्ने ठाउँमा आइपुगेँ म चाहिँ, काफलचोरीको डाँडामा। मेरो पछिल्लो भ्लग आरुबोट दारेगौडा एडभेन्चर मोटो भ्लग भन्ने हेर्नु नबिर्सिनु होला, आई आइकनमा राखिदिएको छु। र सरासरी जान्छु म चाहिँ, अनि पिपलको बोटमा पुग्छ त्यो। उसमा यता मासतिर के भन्छ तल्लो चनौटीतिर जाने बाटो र अनि के अरे छुटिने ठाउँमा गएर मिल्छ, जोडिन्छ भने अलिकति सरासरी गएर पङ्क्ति खोला वारीबाटै तल्लोपट्टिबाट लाग्यो भने चाहिँ फेरि हामी उतातिर गइन्छ, के अरे खुररीको ठ्याक्कै भन्ज्याङमा निस्किन्छ। त्यही बाटो चाहिँ मैले बस गएको देखिरहेको थिएँ 2-4 दिन अगाडि। पहिलोचोटि होला सायद बस आएको। यहाँबाट पनि रहेछ बाटोहरू त अब, तर ऊ नहुने, ऊ त्यहाँ जुन तल एकदमै तल, म जुम गरेर देखाउँछु हल्का, यहाँबाट त्यति राम्रो देखिएन। म तल चाहिँ गएर जोडिन्छ र अलि पऱ्यो उताबाट तलबाट फेरि पुङ्ते खोलाबाटै अलि एक घुम्ती घुमेर तल गएर फेरि खोला तरेपछि चाहिँ अनि उता ठ्याक्कै खुरारीको भन्ज्याङमा पुगिन्छ। बाटोको सञ्जाल त जे होस् राम्रो छ यहाँनिर पनि, अब बाटोहरू जोडिएको छ धेरैतिर। अहिले सहज छ, बर्खा मासमा चाहिँ अलिक गाह्रो हुन्छ। अब यहाँको भौगोलिक विकट अब हाम्रो तिनपाटनको भालु खोलामा त अब त्यस्तो पुल तयार नभएर एकदमै गाह्रो भएको थियो। कतिवटा बाइकहरू बगायो, कतिवटा गाडीहरूले दुःख पाए होइन, प्यासेन्जरहरूले दुःख पाए, एकदम गाह्रो भएको थियो। अब फाइनली अब चाहिँ टक्क पुल समाप्त भइसकेको छ। पुलबाट हामी मजाले हिँड्न पाउँछौँ। अब ढुक्कले यात्रा गर्दै हुनुहुन्छ भने तिनपाटनको यात्रा गर्दाखेरि चकमकीसम्म चाहिँ आनन्दले कतै पनि नरोकिकन अब बर्खामा हिउँदमा मजाले जान सक्नुहुन्छ। एकदमै राम्रोसँग पुल बनेको छ। तर अब पिच हुन चाहिँ अब लाग्ला एक दुई वर्ष। अब ठेक्का त लागिसकेको छ अरे, ठेक्का खै कति 9 करोडमा कतिमा यो उसम्मको चकमकी बजारसम्मको ठेक्का लागिसकेको छ अरे पहिलो खण्डको। अब त्यसपछि फेरि बाहुन तिलपुङसम्मको लगभग 9 किलोमिटर 10 किलोमिटर जति छ चकमकीबाट, 9-10 किलोमिटर छ। त्यो पनि अब अर्को पटकमा हुन्छ होला। बिस्तारै विकास भइरहेको छ तिनपाटन पनि, अनि यता फिकल पनि। फिकल चाहिँ अब फिकलको पनि यो तल सुमनाम बेसी अथवा च्याखुटार पनि भन्छ, त्यहाँबाट चाहिँ यता यो यही बाटोको लागि चाहिँ यो बाटो चाहिँ अब खास गरी महादेव डाँडा हुँदै अनि उतिर पनि जान्छ, के अरे घुर्मी पनि गएर जोडिन्छ, घुर्मीनिर सोखुमा गएर। अनि यो बाटोलाई पनि अब प्रमुख प्राथमिकतामा राखेरै बाटोहरू बनिरहेको छ। सो के अरे सुमनाम बेसीबाट माथि चण्डी भन्ज्याङतिर चाहिँ अब पिच हुनको लागि ग्राभेल गरिसकेका थियो हामी हलेसीमा जाने बेलामा। अनि अब अहिले के कस्तो छ यसको कुनै बेला अब त्यहाँ पनि म त्यताको पनि अपडेट दिनेछु। मेरो कामै अब यस्तै भ्लगहरू बनाउने होइन, डेली भ्लगहरू बनाउने, मोटो भ्लगहरू बनाउने हो। अब त्यही भएर म चाहिँ अब विभिन्न साथीहरूलाई, हाम्रो तिनपाटनवासी अथवा फिकलवासीहरूलाई पनि नयाँ अपडेट पनि हुन्छ र अरू अरू अन्य अन्य ठाउँमा हेर्नुहुने साथीहरूको लागि पनि एउटा भ्लग हेर्नु मेरो सम्पूर्ण शुभचिन्तकहरूलाई पनि म चाहिँ आफ्नो भ्लग देखाउन पाउँदा एकदम खुसी हुन्छु र उहाँहरूले पनि हेरिदिनुहुन्छ राम्रोसँगले। अलिअलि धुलो चाहिँ खाइन्छ, अब के गर्ने, बाटो यस्तो छ। किनभने अब यो त अब अफरोडको बाटो हो, अफरोडमा त धुलो प्रशस्तै खाइहालिन्छ। यता त बाटो एकदम राम्रो छ, तलतिर पनि त्यति भिड छैन, माथितिर पनि खासै उ छैन। गाद्रा गुन्द्रे ढुङ्गासँग त लडिहाल्छ अब, किनभने अब मेन केन्द्रीय योजना आएर यहाँनिर वालसाल लगाएपछि पो दामी देखिन्छ, नत्र अहिले त यस्तै हो गाउँघरको बाटो। यहाँ पनि एउटा मात्रै घर देख्छु म, गाउँ त खासै छैन। यसको त ठाउँको पनि नाम थाहा छैन, धेरै पहिला हिँडेको यो बाटो, अब त्यति हिँड्दैन। जे होस् ठाउँ राम्रो छ। ए यता पनि रहेछ घर, यसलाई चाहिँ के भन्छन् कोनि, गाउँको नाम चाहिँ थाहा भएन। घरहरू रहेछ यहाँ पनि, दुई चारवटा घरहरू रहेछ। ए त्यो टाटा सुमोहरू हिँडिरहेको छ यहाँ अहिले, सायद महादेव डाँडाको होला। दैनिक रूपमा हिँड्छ यहाँबाट चाहिँ।
काठमाडौँ हुँदै माधव डाँडासम्म। हुन त बस पनि चलेको देखेको थिएँ अस्ति बस पनि चकमकै हुँदै गएको थियो उता विद्यार्थीहरूको अनि शिक्षकहरूको शैक्षिक भ्रमणको लागि चकमकै हुँदै जानुभएको थियो। त्यहाँनिर चाहिँ रूपाटारको भन्ने गाडी चल्दो रहेछ, ओखलढुङ्गातिर चल्ने गाडी। ए माथिको गाउँ त काफलचुरी हो क्या रे, यसलाई खुर्सानी भन्ज्याङ भन्छ क्या रे, यो जस्तो लाग्यो खुर्सानी भन्ज्याङ। यहाँबाट अलि तलबाट कता यता पङ्क्तितिर जाने बाटो पनि छ अलिकति परबाट, अलि निकै परबाटै रहेछ। ल है साथीहरू, एकदम सब्सक्राइबरको खाँचो छ मलाई। हजुरहरूले भिडियो हेरिदिनुहुन्छ ठिक छ, त्यो पनि वाच आवरमा गनिन्छ, वाच टाइममा गनिन्छ, तर अब भिडियो पनि हेरिदिनुहोस् अनि एउटा सब्सक्राइब पनि गरिदिनुहोस्। जन्मभूमि भ्लग युट्युब च्यानल भनेर युट्युबमा गएर खोजेर सर्च गरेर चाहिँ यो भिडियो मार्फत हेर्नुभयो भने ठिकै छ, न अरूहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ आफ्ना इष्टमित्रहरूलाई पनि, र च्यानललाई सब्सक्राइब गर्नको लागि भनिदिनु होला र हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला, किनभने म अब यस्तो यस्तो भिडियोहरू लिएर आइरहनेछु अनि हजुरको एक सब्सक्राइबरले मेरो लागि धेरै ठुलो सहयोग हुन्छ। पैसा लाग्दैन आखिरी सब्सक्राइब गर्नको लागि, कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। र अनि नोटिफिकेसन आओस् भन्नको लागि चाहिँ घन्टी अथवा बेल आइकनलाई पनि अन गरिदिन सक्नुहुन्छ, अन गरिदिनु होला। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा चाहिँ नोटिफिकेसन जानेछ र अनि नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुनेछ। ल अब यहाँबाट चाहिँ मुला डाँडा अनि त्यसपछि पोखरी होइन, अनि अब के अरे लुम्ती चाहिँ यहीँ अगाडिपट्टि पर्छ। यतातिर यहाँ तलबाट अब उता पङ्क्ति खोला हुँदै खुररी जाने अथवा उतिर जाने बाटो पनि अलिकति तलबाट छुट्छ। त्यो बाटो हामी हलेसी जाँदाखेरि त्यो बाटो हिँडेको थियौँ। यसपालिको हलेसी जाँदाखेरि ठिकठाकै छ बाटो, यस्तै हो बाटो। त्यस्तो अलिकति हामी चाहिँ खुररीको भन्ज्याङबाट यता आएको हुनाले त्यो तल अलि खोला रहेछ, दुईवटा सानो सानो खोला, त्यहाँतिर चाहिँ एकदमै डेन्जर खालको बाटो रहेछ। नत्र त अरूतिर त एकदम ठिक ठिक रहेछ बाटो, एकदम राम्रो बाटो रहेछ। त्यतातिरको चाहिँ मैले भ्लग बनाएको छैन, अब बनाउँछु। एकजना भाइले भन्नुभएको छ हाम्रो उता के अरे जिमिरे धन्सारको बाटो बनाएको तिरको त्यतातिरको एउटा भ्लग बनाइदिनु पऱ्यो भन्नुभएको छ। अब त्यो पनि बनाउँछु म चाँडै, सकेसम्म धेरै चाँडै बनाउँदैछु। अब डेट त फिक्स गर्न सकिँदैन, किनभने अब डेट फिक्स गरेपछि त अब त्यतिखेर भिडियो जसरी पनि बनाउनै पर्ने हुन्छ। तर त्यस्तो अवस्था अलि हुँदैन, किनभने अब ठ्याक्कै भनेको टाइममा जान पनि सकिँदैन र कुनै बेला के प्राविधिक समस्या पनि आउन सक्छ, बाइकहरू खराब हुनसक्छ अथवा भिडियो रेकर्ड गरेको फुटेजहरू पनि डिलिट हुनसक्छ होइन। सो अब त्यही हो, अहिले डेट फिक्स नगरौँ, सकेसम्म चाँडै लिएर आउँला। अब यताबाट पनि यहाँ अलि तलबाट यो यता जङ्गल हुँदै के भन्छ यो बेतिनी के ओख्रिनी के भन्दो रहेछ यतापट्टि, अनि यहाँबाट पनि फेरि उहाँ तल सुन्नाम बेसी भन्दा यतापट्टि आएर उमा निउरे खोला कि के भन्छ त्यता, अथवा खाङसाङ के भन्छ त्यता जाने पनि बाटो जोडिएको रहेछ। कोही मान्छेलाई यताबाट जानु पर्दाखेरि यहाँबाट पनि जाने बाटो छ भन्दै हुनुहुन्थ्यो, यता कताबाट हो। ल म चाहिँ अहिले खुर्सानी भन्ज्याङमा आइपुगेँ। यहाँबाट चाहिँ पङ्क्ति खोला हुँदै खुररी घरतिर जाने बाटो, यो देब्रे बाटो चाहिँ। अनि अब यो चाहिँ यता सिधा गएपछि चाहिँ बिसाउनातिर जानुभयो भने, अनि मेरो पछिल्लो भ्लग हेर्नु भएको छैन भने मेरो ठ्याक्कै उसको यो चनौटेको चाहिँ एकदम चनौटे फिकल बेस क्याम्प चनौटेको चाहिँ भ्लग मैले आइकनमा राखिदिनेछु, गएर हेर्न सक्नुहुन्छ। मैले त्यो भ्लग बनाइसकेको छु, एक दुई दिन अगाडि अपलोड भइसकेको छ। यहाँ त्यहाँ एउटा भन्ज्याङ रहेछ, यहाँ वाल लडेछ यो पनि। आज चाहिँ एकदम चिसो हावा चलिरहेछ, भोइसमा पनि देख्न सक्नुहुन्छ। माइक्रोफोनबाट पनि अब अलि भोइस के अरे भोइस रेकर्ड गर्ने बेलामा यो उसको के भन्छ हावाको चाहिँ सिरिर सिरिर गरेको त्यो देख्न आएको होला सायद, किनकि मैले हेलमेट चाहिँ अब हेलमेटको सिसा चाहिँ भाइजर चाहिँ खोलाइराखेको छु। अब अझै बाँकी छ यहाँबाट लगभग एक दुई किलोमिटर होला बिसाउन पुग्नलाई। नजिक जस्तो लाग्छ तर के गर्नु, कता हो कता। अनि मेरो चाहिँ भिडियो पछिल्लो भिडियोहरू पनि मैले आई आइकनमा राखिदिन्छु, गएर हेर्न सक्नुहुनेछ। आई आइकनमा चाहिँ मैले टन्नै भिडियो राखिदिएको हुन्छु क्या, हेर्दै हेर्दै माथि आई बटनबाट चाहिँ प्लेको लागि यस्तोको लागि भनेर सजेसन आइरहेको हुन्छ। त्यहाँ क्लिक गर्नुभयो भनेदेखि चाहिँ त्यो मैले कुन लिङ्क राखिदिएको छु त्यो चाहिँ प्ले हुन सुरु हुन्छ, प्ले हुन सुरु हुन्छ। सो अब त्यसरी पनि हेर्न सक्नुहुन्छ भने अब डाइरेक्ट जन्मभूमि भ्लग युट्युब च्यानललाई सर्च त्यसको होम पेजमा गएर त्यसमा मेरो भिडियोहरू कलेक्सनमा गएर हेर्न सक्नुहुन्छ। अनि प्लेलिस्ट पनि छ तिनवटा, एउटा के अरे अफरोडिङ भनेर अफरोड बाइक भन्ने छ त्यहाँ एउटा अब त्यो तिनवटा छ प्लेलिस्ट, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अनि यता कस्तो डेन्जर हावा चलिरहेछ। अनि अरू अरू भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मेरो चाहिँ अब एउटा भिडियोले चाहिँ त्यो काठमाडौँमा आगो लागि भएको भिडियो चाहिँ मैले खिचेको थिएँ, त्यसले चाहिँ सबभन्दा फेमस के अरे पपुलर भिडियो चाहिँ त्यो छ, लगभग 27,000ले चाहिँ हेर्नुभएको छ भने। अर्को चाहिँ एउटा मेरो त्यो चकमके बजारमा त्यो ऊ निकालेको छ क्या, पानी निकाल्नको लागि बोरिङ गरेको गर्दै गर्दाखेरि के पुरै धुवा र धुलो आएको त्यो पनि भिडियो छ, गएर हेर्न सक्नुहुन्छ। केटाकेटीहरू चाहिँ टक्क स्कुलबाट आउँदै हुनुहुँदैछ। अरू अरू भिडियोहरू पनि छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भ्लग धेरै जसो भ्लगै हुन्छ होइन, मेरो डेली भ्लगहरू अपलोड गर्छु म डेली, जस्तै हुन्छ कहिलेकाहीँ डेली हुन्छ, कहिलेकाहीँ चाहिँ अब नेटको समस्या अथवा भिडियो एडिटिङको कारणले गर्दाखेरि म चाहिँ अलि ढिलो हुन्छ। दुई तिन दिनमा चाहिँ म भिडियो युट्युबमा अपलोड गरिराखेको हुन्छु। अनि फेसबुक मार्फत चाहिँ मैले रिल्सहरू मार्फत चाहिँ मैले यो भिडियो अपलोड गरेको छु, युट्युबमा गएर हेर्नु होला भनेर मैले लिङ्कहरू राखिदिएको हुन्छ, लिङ्कहरू सेयर गरिदिएको हुन्छु, त्यसरी पनि हेर्नुहुन्छ मेरो फलोवर्सहरूले चाहिँ। अब नयाँ साथीहरूले चाहिँ त्यही हो, अब त्यो उसले युट्युबले रेकमेन्ड गरेर पठाएको जति पनि पठाएको छ, यो जसलाई अब भ्लग हेर्नुहुन्छ उहाँहरूको लागि पठाएको हुन्छ, नत्र अब त्यही हो, अब आफ्नो लागि के अरे आफैले खोजेर हेर्नु हुन्छ होला सायद। के फेमस युट्युबरहरू जस्तो भए पो अब खोजी खोजी हेर्नुहुन्छ। अब हामी अब भर्खरको सिकारु छौँ युट्युबमा कसरी काम गर्ने भनेर। सो अब साथीहरू पनि काम गर्नु होला युट्युबमा है, भिडियोहरू बनाउनु होला। फाइनली म चाहिँ अहिले ट्याक्क उमा आइसकेँ बिसाउना भन्ने ठाउँमा। यहाँबाट चाहिँ अब बिसौनाबाट हिँड्न लागेको लुम्तीको लागि। आज एकदमै तेज हावा चलेछ। यहाँ पनि एउटा सानो सानो गाउँ छ र मेरो पछिल्लो भ्लग चाहिँ चकमगेमा बोरिङ खन्दाखेरि पानी नआएर कस्तो धुलो आएको भन्ने चाहिँ मैले आइकोमा राखिदिन्छु, गएर चेकआउट गर्न सक्नुहुनेछ। पाटनतिर जानको लागि वाक्सी खोलाबाट। हजुर म हिँडेको आन्टी, ल। यहाँबाट फेरि अब अलिकति अगाडि 1 किलोमिटर अगाडि गएपछि लुम्ती आउँछ। लुम्तीबाट चाहिँ अनि उता हाम्रो उता तिन पाटन जानको लागि पोखरी हुँदै जानुपर्छ। त्यहाँबाट लगभग त्यही 4-5 किलोमिटर छ वाक्सु खोला पुग्न। वाक्सु खोलाबाट अनि त्यतिर जानलाई छिटो बाटो छ। यहाँबाट पनि बाटो अब राम्रो बनाएको छ भन्दैछन्, के कस्तो छ अहिले। यो चाहिँ अब यो बाटो चाहिँ बस कुदिरहेको छ महादेव डाँडा। अनि अहिले भर्खर भर्खर खुररीतिर जान लागेको छ अरे बुधबारबाट। भनेको भोलिबाट चाहिँ, सरी भोलि भन्नु आएको छ, बुधबारबाट चाहिँ अब जाने भनेछ। अब 2-4 दिनबाट चाहिँ रेगुलर जान्छ अरे उतातिर। अहिले पालिकातिरबाट आउन गर्नको लागि चाहिँ बस चलिदिएपछि एकदम सजिलो हुन्छ खुररीको लागि। आज एकदम चिसो हावा चलिरहेको छ, बब्बाल खालको चिसो। अनि एकदम उता हिमालतिर पनि पुरै हिउँले झर्लङ्ग हुनुपर्ने, पुरा यहाँबाट बादलले गर्दाखेरि बादलले छेकिसकेको छ साथीहरू। अनि त्यही हो, जन्मभूमि भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यता सुनकोसी तल, अनि यता पनि के अरे खाङसाङ भन्ने गाउँ चाहिँ हो, त्यो अग्लो रातो डाँडो हो। यहाँको स्कुल चाहिँ दामी स्कुल बनेको छ है, यहाँबाट देख्न सक्नुहुन्छ। यो चाहिँ लुम्ती भइहाल्यो। लुम्तीको स्कुल चाहिँ यो जुन सेतो छ त्यही हो। ल साथीहरू, आजको भ्लग हेरिदिनु, पुरा हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। यहाँबाट चाहिँ अब यता यो ठ्याक्कै लुम्तीको स्कुलभन्दा अलिकति तलबाट चाहिँ फेरि यता आउने बाटो छ, जुन बाटो चाहिँ यहाँबाट यो पारीको गाउँ हुँदै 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 उता जाने बाटो हो कि के हो जस्तो लाग्यो, होइन क्यारे, बाटो चाहिँ रहेछ कता जाने बाटो। फाइनली अब आजको भिडियो यहीँसम्मको हुनेछ। यो चाहिँ अब लुम्तीको गाउँ भन्दा पनि बजार भने पनि अब बजार भनौँ भने अब सानो छ, गाउँ भनौँ भने अब ठुलै छ। यसो पसलहरू छ, स्कुल छ होइन, क्याम्पस हो कि स्कुल के हो, अनि त्यही हो, त्यो छ। अनि यहाँबाट तल बाटो पिच हुन थालेको छ भन्दै हुनुहुन्थ्यो। अब यहाँबाट त आधी घन्टामा च्याखुटा झर्नलाई सकिन्छ यहाँबाट, एकदमै राम्रो बाटो छ यहाँबाट उता। सो त्यही हो, अब यहाँ म ठ्याक्कै चोकसम्म पुऱ्याउँछु, हजुरहरूलाई देखाउनेछु। अनि आजको भिडियो एन्ड गर्छु। र मैले भिडियो सकिने बेलामा चाहिँ मैले भिडियोहरू राखिदिनेछु, अनि आइकनमा पनि भिडियोहरू राखिदिन्छु, गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बत्तीको बुलेरोहरू रहेछ, बत्तीहरू बनाउँदै गरेको के हो। यो चाहिँ अब खास गरी ठ्याक्क लुम्तीको हो। लुम्तीको स्कुल चाहिँ अलिकति पर छ, म चाहिँ त्यहाँ लुम्तीसम्म गएर गर्छु। यो बाटो चाहिँ यताबाट जाने बाटो चाहिँ पोखरी हुँदै गते हुँदै बाहुन तिलपुङसम्म पुग्ने बाटो हो। यो चाहिँ यो बाटो म अहिले गइरहेको बाटो चाहिँ उता सुम्नाबेसीसम्म जाने बाटो हो। सुम्नाबेसीबाट उता हाइवे भेटिन्छ, यता घुर्मी जाने, घुर्मी खुर्कोट जाने हाइवे।
त्यहाँबाट हामी घोर्मीतिर पनि जान सकिन्छ, यता खुर्कोटतिर पनि जान सकिन्छ। त्यही हो, यही हो। अब यो चाहिँ ठ्याक्कै उसको बाटो हो। यो चाहिँ लुम्तीको स्कुल हो। आजको भ्लग चाहिँ यहीँसम्म रहनेछ। अलिकति अगाडि गएर यहाँतिर एक्जाम चलिरहेछ हाम्रो तिनपाटनमा चाहिँ अब एक हप्ताभन्दा अगाडि नै भइसक्यो। ल साथीहरू, यो चाहिँ एकदम नमुना छ। यो चाहिँ अमेरिकाले केले सहयोग गरेको एकदम नमुना विद्यालय हो। यस्तो राम्रो विद्यालय बनेको छ। यहाँनिर टक्क फ्यान स्यानहरू यताउति भएर टक्क छ। अहिले यहाँ फाइबर नेटहरूको पनि काम चालु भइरहेको रहेछ। सो यही हो, अब आजको भ्लग यहीँसम्मको रहेको छ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई, टेक केयर। यहाँ अगाडि फाइबर नेटको काम भइरहेको रहेछ। हस्त हस्त है, आजको भिडियो चाहिँ